श्रीमतीसँग डिभोर्स गरे लगत्तै सञ्चारकर्मी रवि लामिछानेले नयाँ घर बसाएका छन्। उनले चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलसँग कोर्ट म्यारिज गरेका छन्। तपाईहरू हेर्दै हुनुहुन्छ नलेज टिभी नेपाली। आज हामी यस भिडियोमा रवि लामिछाने र निकिता पौडेलको सम्बन्धबारे चर्चा गर्नेछौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला। रवि र निकिता केही महिनादेखि प्रेममा थिए। यद्यपि सार्वजनिक रूपमा आफूहरू बीचको प्रेम स्वीकार गरेका भने थिएनन्। निकितासँग बिहे गर्नकै लागि रविले आफूलाई डिभोर्स दिएको आरोप उनकी पूर्व पत्नी ईशा श्रेष्ठले लगाउँदै आएकी छन्। सोमबार फेसबुकमा स्ट्याटस लेखेर रविले निकितासँग बिहे गरेको जानकारी दिएका हुन्। उनले एकअर्काको परिवार, आफन्त र नातागोताको छलफल एवं अनुमतिमा काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ता गरेको बताएका छन्। यो निर्णय यति छिटो गर्ने योजना नै थिएन, तर हामी दुवैप्रति जसरी मानसिक यातना हुने गरी विभिन्न खाले समाचार र खोजबिन चल्यो, त्यसैले हामीलाई एक अर्काको निकै खाँचो पर्यो। हामी समस्त दर्शक, शुभचिन्तक, परिवार, इष्टमित्रहरूबाट एउटै मात्र कुरा चाहन्छौँ, आशीर्वाद। त्यसो त उनले आगामी वैशाखमा परम्परागत रूपमा फेरि बिहे गर्ने बताएका छन्। आफूहरू दुवैजना यो निर्णयबाट खुसी रहेको रविले बताएका छन् र उनले सुखद दाम्पत्य जीवनको लागि शुभकामनाको चाहना राखेका छन्। रवि र निकिता चाबहिलमा एउटै अपार्टमेन्टमा बस्ने गर्थे। उनीहरू लिभिङ टुगेदरमा रहेको कतिपयले आशंका गरेका थिए, तर उनीहरूले आफूहरू फरक फरक फ्ल्याटमा बस्ने गरेको दावी गरेका थिए। निकितासँग बिहेसँगै रविको काँधमा तीन परिवारको जिम्मेवारी आएको छ। उनले पूर्व पत्नी ईशा, उनीतर्फका दुई छोरीहरूको सम्पूर्ण जिम्मेवारी लिने गरी सम्झौता गरेका छन्। त्यस्तै उनको एक विदेशी महिलासँग सम्बन्ध भएर एक छोरा छ। ती महिलाले छोरालाई दिदीको जिम्मा लगाएर अर्कै पुरुषसँग बिहे गरेकी छन्। यता निकिताको पूर्व पतिका तर्फबाट एक छोरी पनि छन्। सञ्चारकर्मी रवि लामिछानेले निकिता पौडेलसँग कोर्ट म्यारिज गरेपछि उनकी पूर्व पत्नी ईशा लामिछानेले बधाई दिएकी छन्। पूर्व पतिले नयाँ घर बसाउँदा आफूलाई खुसी लागेको उनले बताइन्। उहाँले अर्को बिहाका लागि नै मलाई डिभोर्स दिनुभएको थियो, त्यसैले म आश्चर्यमा परेको छैन। म कानुनी रूपमा रविजीसँग अलग भए पनि सधैँ उहाँको खुसी र प्रगति हेर्न चाहन्छु। मेरा छोरीहरूका बुबाको रूपमा उहाँसँग मेरो साइनो सदा जीवित रहनेछ। खालि यति भन्न चाहन्छु कि भविष्यमा नयाँ पत्नीलाई मलाई जस्तै तिरस्कार नगर्नुहोला। केही समयअघि रवि लामिछानेले आफ्नो फेसबुकमा एउटा स्ट्याटस लेखेका थिए, जसमा उनी भन्छन्, श्रीमान, म जिउँदैछु, नचाहँदा नचाहँदै पनि आफ्नो व्यक्तिगत कुरा गर्नु पर्यो। मलाई पाइलै पछि लडाउन, देशबाटै निकाला गर्ने लगायतका प्रयास विफल भएपछि अब मेरो निजी जीवनमा प्रवेश गर्ने प्रयास हुँदै रहेछ। लामो समयसम्म वैचारिक लडाईँ लड्दै अलग अलग बसेको र पछि कानुनी रूपमा नै अलग भएको मेरो वैवाहिक सम्बन्धलाई लिएर ठुलै खोजी चलिरहेको थाहा पाएपछि बाध्य भएर आफ्नो नितान्त निजी जीवनबारे लेख्न बाध्य भएको छु। मेरो पूर्व पत्नीलाई प्रयोग गरी मेरो वास्तविक रूप अर्कै हो भन्ने प्रमाणित गर्न दिनरात लाग्नुहुने साथीहरूलाई मैले पहिला पनि भनेको थिएँ कि टाइम खर्च गर्नै पर्दैन, सिधै मलाई सोध्नुहोस्, म बताइदिन्छु सबै कुरा। मलाई खोक्रो आदर्श र झुटो जिन्दगी बाँच्नु छैन र म त्यति आदर्शवान मानिस पनि होइन। मैले करिब 24 वर्ष अगाडि सानै उमेरमा विवाह गरेको थिएँ र हालसालै मेरो सम्बन्ध विच्छेद पनि भइसकेको छ। तर वर्षौंसम्म मतभेद, अलग बसाई र बोलचाल समेत नभएपछि राजी खुसीले आफ्ना सबै अधिकार लिएर मसँग सम्बन्ध विच्छेद गरेकी पूर्व पत्नीले आफू मबाट अन्यायमा परेको र मेरो करतुत सार्वजनिक गर्नु पर्यो भनेर केही पत्रकारहरूलाई सम्झिछन्। लगभग 24 वर्षअघि भएको विवाहमा आएका अनेकौं घुम्तीलाई बजारमा लिलाम गर्ने उनको मनसाय आफ्नै मगजको उपज हो वा कसैबाट प्रायोजित हो त्यो म जान्दिनँ, तर कसै कसैले रविको करतुत वा रविको असली रूप जस्ता शीर्षक रेडी टु पब्लिस अवस्थामा राखेको थाहा पाएकोले उहाँहरू सबैको काम सजिलो पार्दै म आफै आफ्ना करतुतहरू कबुल गर्दछु।
अमेरिकामै छँदा म परिवारभन्दा अलग बस्ने गर्थे। सम्बन्ध सुधार गर्ने मेरो बारम्बारको प्रयास असफल भएपछि म एक विदेशी प्रेमिकासँग पनि बसेको थिएँ। 6-7 वर्ष पुरानो यो घटनाको कारण उजागर गरेर म मेरा सन्तानको प्रतिष्ठामा ठेस पुर्याउन चाहन्न। मलाई त व्यक्तिगत विषयमा एक शब्द पनि बोल्न मन थिएन र सम्भवतः यो मेरो जीवनको पहिलो र अन्तिम स्तरहीन टिप्पणी वा स्ट्याटस हुनेछ। हेडलाइन नै हेरेर धारणा बनाउनेहरूले मलाई एक मिनेटमा नै ठुलो अपराधी बनाउनेछन्। मान्छे दुनियाँसँग लड्न सक्छ, तर आफ्नो आफन्तसँग भने सक्दैन। अमेरिकामै रहँदा अलग बसेका हामी विगत 10 वर्षदेखि नै अलग छौँ। कारण र घटना एउटा होइन, अनेक छन्। जति छन् ती अत्यन्तै लाजमर्दा छन्। ती विदेशी मुलुककी पूर्व प्रेमिका र मेरो बीचमा एक सन्तान पनि छ। त्यति कुरा थाहा पाएर बाहिर ल्याउन नुहार देखीको बल लाउनै पर्दैन। तर उनको र मेरो बाटो अलग भएको धेरै वर्ष भइसक्यो। हाम्रो सम्बन्ध लामो समय टिकेन। सबैको भाग्यमा माया र परिवारको सुख लेखिएको हुँदैन रहेछ। दुनियाँको घर मिलाउने मैले आफ्नो घर मिलाउने प्रयासमा के के मात्रै गरिन होला र। तर उनले हेर्दा मैले र मैले हेर्दा उनले बारम्बार आफ्नो त्यही गल्तीलाई निरन्तरता दियौँ, जुन गल्तीले सारा घटनाहरू घटे र हाम्रो विवाह भएको वर्षहरू र बढे र तर सम्बन्ध कहिल्यै पनि अघि बढेन। ज्यादै अप्रिय विगतलाई टुङ्गोमा पुर्याउने अन्तिम उपाय कानुनी उपचार नै हो र हामीले वर्षौंको अशान्ति र असन्तोषलाई सहमतिमै टुङ्गोमा पुर्यायौँ। परिवारका सदस्यको उपस्थितिमा, कानुन व्यवसायीहरूको मद्दतमा, उनले भनेका हरेक शर्तहरूको पुरै पालना गरेर इजलासमा प्रस्तुत सम्बन्ध विच्छेदको मिलापत्र हेर्दै न्यायाधीश श्रीमानले सोध्नुभयो, सबै कुरा आफ्नी श्रीमतीलाई दिनुभएछ, सन्तानको जिम्मा पनि आफैले लिनुभएछ, अमेरिकामा उहाँहरू बस्ने घर र उहाँहरूको खर्च पनि तपाईँकै जिम्मामा लगाइएछ, अब तपाईँसँग के बाँकी छ त? मैले जवाफ दिएको थिएँ, श्रीमान म जिउँदैछु। कुनै पत्रकारलाई म्यासेज मार्फत मेरी पूर्व पत्नीले मलाई परिवारलाई रुवाएर भागेर नेपाल गएको भनेर लेखिएको र मेरो वास्तविक रूप देखिए जस्तो नभएको भनी लेखेर पठाएको थाहा पाए। बिहानैदेखि केही पत्रकारहरूको फोन आउन सुरु भएको छ। उनको म्यासेज कुनै पनि समय सार्वजनिक हुने क्रममा छ। जीवनमा भएका घटनाहरू मात्र बताएर अतीतका कथा कहाँ पुरा हुन्छन् र? अनेकौं घटनाबीच 24 वर्ष बितेको हुन्, जसलाई खोतल्दा सन्तानको मानसिकतामा असर गर्दछ। पछिल्ला वर्षहरूमा पूर्व पत्नीसँग बोलचाल समेत नभएको अवस्थामा मैले एक्लै बस्ने वा उठेर फेरि हिँड्ने भन्ने निर्णय गर्नु नै थियो। बाहिरको वाह वाही तर घरभित्रको एक्लोपनले मलाई कैयौँ पटक बिरामी परे र झन्डै डिप्रेसनमा पनि गएको थिएँ। माया र विश्वास वर्षौंसम्म मरेको सम्बन्धलाई सहमतिमा र अदालतबाटै टुङ्गो लगाएर गएपछि उनलाई मैले छल गरेको कसरी लागेछ, म बुझ्न सकिरहेको छैन। अब मसँग बाँकी रहेको थोरै नाम र इज्जत छ, त्यसमा पनि आँखा लागेछ। त्यसैले आज त्यो पनि दिन चाहन्छु। मेरो नकाब उतार्न र आफ्ना कर्तुतहरू सार्वजनिक गरी मलाई सिद्धाउन लागि पर्ने मित्रहरूलाई र पूर्व पत्नीलाई म आफै खुलेर सहयोग गर्न चाहन्छु। मन परेको हेडलाइन हालेर स्वाद अनुसारको मसला मोलेर पस्कनुहोला। यतिमै मेरा कर्तुतहरू सकिँदैन। बाँकी सुन्न रिपोर्टर नै खटाउनु पर्दैन, मै खुलासा गरिदिउँला। दुर्गममा परिवारको बिचल्ली पारेर मानिस युरोप अमेरिका भागेका छन्। मैले आफ्नी पूर्व पत्नीसहित आफ्ना सन्तानलाई अमेरिका जस्तो देशमा उनीहरू नेपाल आउन नमानेपछि आफू नेपाल बसेर सम्पूर्ण आफ्नो जायजेठा सुम्पेर अझै अमेरिका बस्दाको पुरै व्यवस्थापन यति बेलासम्म पनि गर्दै आएको छु। अदालतमा न्यायाधीशसँगका सामुन्ने राजी खुसीले मसँग भएको र सायद भविष्यमा समेत हुन सक्ने सबै लिएर आफ्ना वकिल र उनका आफ्ना परिवारका सदस्यको रहोबरमा सम्बन्ध विच्छेद गरेर अमेरिका गएकी उनलाई के अन्याय भो मैले बुझिनँ। अब म वर्षौंको एक्लो जीवन र असफल सम्बन्धहरूबाट पाठ सिक्दै अघि बढ्न चाहन्छु। कसैमाथि अन्याय नगरी म आफूमाथि पनि न्याय गर्न चाहन्छु। म भागेको छैन। प्रत्येक मङ्गलबार, बिहिबार र शनिबार राति 8:45मा न्युज 24 टेलिभिजनमा प्रत्यक्ष आउँछु। भोलि राति पनि आउँदैछु। सदा झैँ उही जोस उही उमङ्गका साथ। श्रीमान, म जिउँदैछु। साथीहरू, रवि लामिछाने खुलेरै आफ्नो निजी जीवनको तितो सत्यलाई सम्पूर्ण नेपालीहरूको माझ यसरी प्रस्ट्याएका छन्। हजुरहरूलाई रवि लामिछानेको कार्य कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। अनि यस्तै यस्तै समाचार, अचम्म अचम्मका फ्याक्टहरू अनि नलेजेबल कुराहरू लिएर फेरि आउने नै छु। त्यसको लागि मात्र खाँचो छ त हजुरहरूको माया, साथ अनि सहयोगको। त्यसैले कति पनि ढिलो नगरी यस च्यानललाई सब्सक्राइब, लाइक अनि सेयर गरिदिनु होला। आजलाई भने बिदा माग्दछु। हस्त नमस्ते।